दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट सुरु गरौँ। बालेन सरकार चाहिँदैन, डोजर लगाउन पाइँदैन भन्दै काठमाडौँको माइतीघरमा नाराबाजी। हर्क साम्पाङका मान्छे अग्रपन्थीमा। रामकुमारी झाँक्रीको टिप्पणी, नयाँ युगको अपेक्षा थियो, नीति तथा कार्यक्रम पुरानोकै निरन्तरता दिइयो। सरकारले सुकुम्बासीलाई लाल पूर्जा नपाउन्जेल मासिक 15,000 घर भाडा दिने प्रधानमन्त्रीप्रति नस्तमक सांसद, नियमावली आफैले नचाहेसम्म आउनु नपर्ने नेकपा एमालेको आरोप। प्रधानमन्त्रीले लोकतन्त्रको सट्टा बालेनतन्त्र विकास गर्न खोजेको छ। योगेश कुमार भट्टराईको प्रश्न, प्रधानमन्त्री पदीय दायित्वबाट किन भाग्न खोजिरहनु भएको छ? प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि युद्ध अपराध आरोपको रिटमा निर्णय सुनाउँदै सर्वोच्चमा पेशी। प्रतिनिधि सभाको कार्यसूचीमै लेखियो, प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीले जवाफ दिने। सीईओ पाण्डे पक्राउ, पूर्व सञ्चार मन्त्री खरेल विरुद्ध अनुसन्धान जारी। नवप्रवर्तन मन्त्रालय गठनपछि महावीर पुन उत्साहित, सरकारको दीर्घायुको कामना। विगतका केही भुलहरू अहिले सांसदमा खिल बनेर पल्टिएको गोकुल प्रसाद बास्कोटाको भनाई। गणेश पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको रुलिङ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन सरकार चाहिँदैन, डोजर लगाउन पाइँदैन भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा सबैभन्दा अग्रपन्थीमा हर्क साम्पाङका मान्छे रहेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले नेपालले माइतीघर मण्डलामा विरोध कार्यक्रम गरेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई लक्षित सहित उचित पुनर्वासको ग्यारेन्टी गर भन्दै मोर्चाले आन्दोलन गरेको छ। उनीहरूले बालेन्द्र सरकार चाहिँदैन, डोजर लगाउन पाइँदैन, जबरजस्ती उठीवास बन्द, डोजर आतङ्क बन्द गर, डोजर होइन न्याय चलाऊ लगायतका प्लेकार्ड बोकेर विरोध उनीहरूले गरेका थिए। दर्शक महानुभावहरू, बालेन सरकार चाहिँदैन भन्दै हर्क साम्पाङले मानिसहरूलाई उचाली आएपछि यति बेला निकै ठुलो हङ्गामा देशभर उनका केही मानिसहरूले गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता पनि सरकारले सुकुम्बासीलाई लाल पूर्जा नपाउन्जेल मासिक 15,000 रुपियाँ घर भाडा दिने भएको छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी दिएका छन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका छन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिन भइरहेको र सो प्रक्रिया सकिए लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य रहेको छ। सहरी विकास मन्त्रालयले यस परियोजनाका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रावधान मिलाइएको सरकारी पक्षको दावी रहेको छ। काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ। ढकालले भने जहाँ उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्यप्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, आउन अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले प्रधानमन्त्री पदीय दायित्वबाट किन भाग्न खोजिरहनु भएको छ भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले प्रधानमन्त्री पदीय दायित्वबाट भाग्न खोजिरहेको आरोप लगाएका छन्। संसदीय लोकतन्त्रको अभ्यास गरिरहेका मुलुकहरूमा सांसदको गरिमा र महत्त्व उच्च रहने भन्दै प्रधानमन्त्री सदनमा नगएको प्रति प्रश्न उठाएका हुन्। उनले भनेका छन्, हामीले प्रधानमन्त्री प्रधानमन्त्री पद्धति अभ्यास गरेका छौँ। यसको मतलब राष्ट्रपतिद्वारा वाचन गरिएको नीति तथा कार्यक्रमको रूपमा सरकारको तर सारमा प्रधानमन्त्रीको अवधारणा मानिन्छ। त्यस सम्बन्धी उठेका प्रश्नमा स्वयं अवधारणाकारकको अलावा अरू कसले चित्त बुझ्दो जवाब दिन सक्ला र उनले भने। प्रधानमन्त्री सांसदप्रति उत्तरदायी हुनु भनेको सांसदमा भाग लिने, छलफलमा उठेका सवाललाई स्पष्ट पार्ने, सांसदको निर्णय र निर्देशन पालना गर्ने र गराउने कुरा हो। यसलाई प्रधानमन्त्रीले आफ्नो कर्तव्य र दायित्वका रूपमा बुझ्नुपर्दछ। तर हाम्रा प्रधानमन्त्री यो संवैधानिक तथा पदीय दायित्वबाट किन भाग्न खोजिरहनु भएको छ, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीमय प्रणालीमा राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रम सरकारको भए पनि सारमा प्रधानमन्त्रीका अवधारणा हुने जिकिर उनले गरेका छन्। प्रधानमन्त्री सांसदप्रति उत्तरदायी हुनु भनेको सांसदमा उपस्थित हुने छलफलमा उठेका प्रश्नको स्पष्ट जवाब दिने तथा सांसदका निर्णय र निर्देशक कार्यान्वयन गर्ने दायित्व भएको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, सीईओ पाण्डे पक्राउ परेका छन्। पूर्व सञ्चार मन्त्री खरेल विरुद्ध अनुसन्धान जारी रहेको छ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा रहेको स्मार्ट टेलिकम प्रणालीको लाइसेन्स र सम्पत्ति गैरकानुनी ढङ्गले बिक्री वितरण गरेको प्रकरणको अनुसन्धानका क्रममा एनआईएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। यो सँगै सीईओ पाण्डे पक्राउ परेसँगै पूर्व सञ्चार मन्त्री जगदीश खरेल विरुद्ध पनि अनुसन्धान जारी रहेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, 30 स्मार्ट टेलिकममा 30 अर्बको स्मार्ट छलछाम प्रकरणमा पनि दर्शक महानुभावहरू यतिखेर फाइल खोल्ने बताइएको छ। सरकारी सम्पत्ति व्यवस्थापन प्रक्रियामा ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक एनआइएमबीका प्रमुख कार्यकारी अधिकृत पाण्डेलाई बुधबार सिन्धुलीबाट पक्राउ गरिएको हो। तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल र प्राविधिकका अध्यक्ष भूपेन्द्र भण्डारीका विषयमा समेत सीआईबीले अनुसन्धान गरिरहेको स्रोतको दावी रहेको छ। 2 वैशाख 2070मा आधारभूत टेलिफोन सेवा सञ्चालनका लागि लाइसेन्स पाएको स्मार्ट टेलिकमले नियम अनुसार अनुमति पत्र नवीकरण नगरेपछि दूरसञ्चार ऐन 2053को दफा 25(5) बमोजिम 3 वैशाख 2080 देखि उक्त अनुमति पत्र स्वतः रद्द भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीको खोजी दिनभर संसदमा हुन्छ भने साँझ सडकमा हुन्छ। नीति तथा कार्यक्रमका विषयमा जवाब दिन उपस्थित नभएपछि प्रतिनिधि सभाको बुधबारको बैठकमा दिनभर प्रधानमन्त्री बालेन्द्र शाहको खोजी भएको छ। खोइ प्रधानमन्त्री भन्दै विपक्षी दलका सांसदले बैठक नै अवरोध गरी बालेन्द्र शाहले सांसदलाई अहिलेसम्म सम्बोधन गरेको भने छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह सांसदमा बोल्नुपर्ने माग गर्दै बुधबार साँझ काठमाडौँ माइतीघरमा युवाहरूले प्रदर्शन नै गरे। उनीहरूले प्रधानमन्त्रीले बोल्नुपर्ने माग गर्दै रचनात्मक नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध प्रतिपक्षी दलहरू निकै हाबी भएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति बिना सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुन नसक्ने भन्दै विपक्षी दलका सांसदहरूले बुधबारको बैठक अवरोध गरेका हुन्। यही 28 वैशाखमा सङ्घीय सांसद संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री बीच बैठक कक्षबाट निस्किएका थिए। यद्यपि त्यसको कारण भने खुलाइएको छैन। प्रधानमन्त्रीको दिनभर खोजी सांसदमा हुन्छ तर बेलुका सडकमा हुन्छ। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री बालेन्द्र शाह बालेन अथवा जो कोही प्रधानमन्त्री भए तापनि दर्शक महानुभावहरू, सांसद नियमावलीमा आफैले नचाहेसम्म नआउनु पर्ने भएको छ। प्रधानमन्त्रीप्रति नस्तमक सांसद नियमावली देखिएको छ भने आफैले नचाहेसम्म आउनु नपर्ने पनि देखिएको हो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?